48 रुपियाँको सामान किन्नुभयो भने एक पोइन्ट त्यो कम्प्युटरमा जोडिन्छ। यो एक टेक्निकल कुरो भयो।
48देखि 52 रुपियाँ।
अब अहिले नेपालमा यो सबै एप्सहरू चालु भइसकेको छैन, त्यो कारणले अहिले तपाईँले अलिकति अनभिज्ञ हुनुहुन्छ होइन। तर इन्डियामा चाहिँ कोही जोइन हुने बित्तिकै फटाक से तुरुन्तै पासवर्ड र डिस्ट्रिब्युटर नम्बर उसको मोबाइलमा आउँछ। त्यसपछि फेरि उसले पुरा आफ्नो टोटल ओभरअल बिजनेस उसले आफ्नो मोबाइलमा चेक गर्न सक्छ। अब यो नेपालमा हुन्छ, तर अहिले टोटल राम्रोसँग भइसकेको छैन पुरै होइन। तर यति रुपियाँको सामान किन्दाखेरि
कति टाइम लाग्छ सर यो नेपालमा कम्प्लिटली हुनको लागि?
अब छिट्टै हुन्छ भनेर अपेक्षा गर्नु है, ठिक छ नि। यो पोइन्ट आउँछ। यसमा चाहिँ के हुन्छ भने एक पिबीदेखि 500 पिबीसम्म तपाईँको लेभल 5% हुन्छ, पोइन्ट भ्यालु होइन।
पी भनेको पोइन्ट है, पोइन्ट भ्यालु। तपाईँ त्यो पनि लेख्नु त, मैले त भनेको छु भन्नुहोस्।
अनि अब यही चिज जुन दिन 501 हुन्छ नि, जुन दिन 501 हुन्छ फेरि तपाईँ 2000 सम्म तपाईँको लेभल हुन्छ 8%। यो तपाईँलाई थाहा भए पनि जोडिरहन्छ, थाहा नभए पनि जोडिरहन्छ, मतलब खेर चाहिँ जाँदैन है। तपाईँले त्यहाँबाट काउन्टरमा गएर सामान किन्नुभयो, बिल बन्यो, अटोमेटिकली यो पिबी तपाईँको जोड्छ होइन। यो यसको लागि कुनै डाउट छैन। अनि अब यसमा यो हुन्छ है, तपाईँले यहाँ 501 पिबी पार भएपछि 5 है, यो 8% हुनुभयो। तर त्यसको ठाउँमा यो फास्ट रेट 8% भनेको चाहिँ त्यसको ठाउँमा 282 पिबी
एकै महिनाभित्र।
एउटै महिनामा भयो भने, एउटै मन्थमा जबसम्म तपाईँ 5%मा हुनुहुन्छ है, तलतिर मान्छेहरू पनि आए, जुड्दै गए, अनि जुड्दै जुड्दै गएर तपाईँ पनि 8% 501 पिबी पार भयो, तपाईँ 8% भएपछि यो मौका पाइएन होइन। अहिले तपाईँ 5%मा हुनुहुन्छ भने अनि एकै महिनामा 282 पिबी लमसमको सामान पर्चेज भयो अथवा आफ्नो टिमबाट यदि 282 पिबीको बिजनेस भयो भने एकै महिनामा तपाईँ सिधा 8% पुग्न सक्नुहुन्छ।
अनि यो
501 पिबीको सट्टामा 282 पिबी हुँदामा नै तपाईँ सिधा 8%मा पुग्ने हुनुभयो। एक त यो बेनिफिट्स भयो, लगभग आधैमा तपाईँ एक लेभल माथि पुग्ने हुनुभयो होइन।
त्यसमा के के आयो भन्नुहोस् न पहिला।
एक फास्ट स्टार्ट 8%को यो फाइदा भयो।
त्यो
अब यो गर्दाखेरि अर्को बेनिफिट्स के हुन्छ भने तपाईँले नम्बर 1 त तपाईँले सामान जो किन्नुहुन्छ, किन्दा किन्दै पनि यसमा पनि तपाईँलाई गिफ्ट पाउनुहुन्छ होइन।
लेभल
2000 जति।
लगभग तपाईँले त्यो 26देखि 28को बिचमा किन्नु भएको भए लगभग 2000को त्यति बेला सामान मिल्यो,
1700 कि 1800 थियो।
1700-1800 आइहाल्यो।
लगभग 2000 नै मान्नु होइन।
15देखि 2000को हुन्छ,
अनि त्यसपछि अरू बेलामा पनि यदि 17 तारिकभन्दा पहिला गर्नु भएको छ भने पनि लमसम यो तपाईँलाई पाउने हुनुभयो होइन। तर फास्ट स्टार्ट हुनको लागि तपाईँले 26 र 28को बिचमा गर्दाखेरि चाहिँ 20,000कै गर्नुभयो होइन। तर यो फास्ट स्टार्ट 8% हुनको लागि अन्य टाइममा तपाईँले 17 तारिकभन्दा पहिला गर्नु भएको छ भने लगभग 15,000 प्लस
13-14 हजारको भए पुग्छ।
ए, 17 तारिकभन्दा अगाडि भएको।
होइन, 15,000 प्लस, 15-16 हजार, 15-16 हजार लमसमको बिचमा यदि कसैले गरेको छ भने
12देखि 15 हजार, किन भन्दा हेल्थ प्रोडक्ट हो भने चाहिँ
हजुर।
उसको सिधा सिधा 8% जान्छ।
14,000को निक्लिएको छ।
14 पनि
14 त्यो मिनिमम हो होइन। त्यसमा फेरि तपाईँले हाई पिबीवाला लिनुपर्ने हुन्छ। त्यो कारणले तपाईँले पहिले नै 14 भनिदिनु भयो,
त्यो चाहिँ हेल्थ प्रोडक्ट लिनु पर्यो।
हजुर,
अनि त्यसपछि किन्दाखेरि भएन, फेरि त्यति बेला तपाईँले नै अझै किन्नुभयो भने त्यो नेगेटिभ हुनसक्छ।
हाम्रो पिबी पुग्नु पर्यो।
त्यहाँले पहिले नै तपाईँ लमसम धेरै भयो भने फरक परेन होइन।
282 पिबी पुग्नुपर्छ।
त्यहाँले पहिले नै 15-16 लमसम भन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, त्यति बेला करेक्ट गर्नु परेन आफूले, ठिक छ। त एक त लाइफ टाइमको लागि एक लेभल माथि जाने भयो, किनकि भेस्टिज क्युमुलेसन प्लान र ओन्ली प्रमोसन प्लान भएको कारणले तपाईँले यसमा कुनै पनि लेभल एकपटक माथि लिनुभयो भने त्यसपछि कारणवश तपाईँले आफूले पनि किन्न पाउनु भएन, किन्नु भएन अथवा तपाईँको टिमले पनि काम गरेन भने पनि अब त्यो कहिले पनि तल झर्दैन, यानि फेरि यो कहिले 5%मा आउँदैन। अनि अहिले जसले पनि जुन पनि लेभल लिइसक्नु भएको छ तपाईँको टिमको कारणले, आफ्नो सेल्फ पर्चेसको कारणले, त्यो लेभल तपाईँको अल्टिमेट हो। अब त्योभन्दा तल फेरि कहिले पनि आउँदैन, माथि जान्छ तर आउँदैन होइन। कारण लाइफ टाइमको लागि एक लेभल माथि गयो, एक त नम्बर 1 फास्ट स्टार्ट 1% 282 पिबी एकै महिनामा गर्नको कारणले, लगभग 15-16 हजारको सामान किन्नको कारणले होइन। अर्को कुरो यसको बापत जुन क्यास जान्छ तपाईँलाई, क्यास पनि तपाईँलाई 8%को हिसाबले जाने भयो। क्यास तपाईँलाई भाउचर भन्छ अहिले, त्यो भाउचर क्यास भाउचरको रूपमै युज गर्न सक्नुहुन्छ होइन। त्यो पनि तपाईँलाई 8%को हिसाबले जाने भयो। लगभग मेरो हिसाबले 800 प्लसको एक भाउचर भन्छ तपाईँलाई यसमा, 800 भन्दा धेरै, ठिक छ।
अनि अर्को थर्ड बेनिफिट भनेको सामान्य बिस्तारै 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 गएर 8% पुग्दाखेरि तपाईँले यो तिस्रा नम्बरवाला बेनिफिट पाउनुहुन्न, त्यसलाई भन्छ फास्ट स्टार्ट गिफ्ट।
1000 रुपियाँसम्म आउँछ।
लगभग कति?
1500 करिब, 1500 करिबको
लगभग 1500 रुपियाँको यो गिफ्ट नै हो यो पनि।
ए, फास्ट स्टार्ट चाहिँ।
तपाईँले पाउनुहुन्छ योपालि।
ए,
1500 रुपियाँको सामान तपाईँले फ्री अफ कस्ट फेरि तपाईँले पाउनुहुन्छ। यो अर्को महिना आउँछ। मेरो हिसाबले 12, 13, 14, 15 तारिकमा तपाईँले भाउचर बनेर आउँछ, त्यसको आधारमा तपाईँले त्यो सामान गिफ्टको रूपमा तपाईँले पाउन सक्नुहुन्छ।
16 तारिकपछि तपाईँ भित्र गएर लिनु पाउनुहुन्छ। पूजा बहिनीलाई सोध्नु,
बुझ्नुभयो नि? जबकि बिस्तारै बिस्तारै अलिअलि जोडिँदै गएर 8% हुँदाखेरिमा यो चाहिँ तपाईँले पाउनुहुन्न। तर एउटै महिनामा 282 पिबी गरेको छ कसैले भने होइन,
फास्ट स्टार्ट
महिनामा होइन, एक दिनमा होइन सर? एक महिनामा।
नै एउटै एक
होइन, त्यो एक महिनामा
एक महिनामा। एक दिन।
महिनाभित्र, यानि तपाईँले
त्यो चाहिँ फास्ट स्टार्ट भयो।
कहिले 10 गर्नुभयो, कहिले 15 गर्नुभयो,
अहिले 5 तारिकको तपाईँले 100 पिबी बनाउनु भयो, 100 पिबी मतलब लमसम 4-5 हजारको 5 हजारको सामान किन्नुभयो, फेरि 10-12 तारिकमा तपाईँको डाउनलाइनमा तलतिर आएर कसैले 4-5 हजारको सामान किन्नुभयो, फेरि बिस्तारै बिस्तारै तपाईँ आफैले किन्नुभयो अथवा कसैले किन्नुभयो,
ए।
महिनाभरिमा।
टोटल महिनामा 2 तारिकदेखि लिएर क्लोजिङसम्ममा तपाईँको 282 पिबी।
अनि तपाईँ अपलाइन।